दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा धनु राशि भएका व्यक्तिहरूको लागि कार्तिक महिना कस्तो रहनेछ त भनेर हामीले कार्तिक महिनाको राशिफल लिएर आइसकेका छौँ। धनु राशि हुनेहरूका लागि सूर्य महिनाभरि लाभ भावमा, बुध कार्तिक 9 गतेसम्म र कार्तिक 6 गतेबाट लाभ भावमा र कार्तिक 10 गतेबाट 16 गतेसम्म राज्यभावमा, शुक्र कार्तिक 6 गतेसम्म भाग्यभावमा र कार्तिक 7 गतेबाट राज्यभावमा, बृहस्पति र शनि राशिभावमा, मङ्गल सुखभावमा, राहु प्रतिस्पर्धा भावमा र केतु खर्च भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहगोचरको अध्ययन तथा विश्लेषण गर्दाखेरि महिनाभरि नै लाभ भावमा गोचर गर्ने सूर्य र अन्य ग्रहको अनुकूल प्रभाव रहनेछ। समाजमा राम्रा काम गर्न सक्ने हुनाले उचाइ बढ्नेछ भने राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ। मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीतिकर्मी, खेलाडी, पत्रकार तथा विद्यार्थीहरूका लागि समय उत्तम रहेको छ। नोकरी पाउने तथा पदोन्नतिको गतिलो योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी मनाके धन आर्जन गर्न सकिनेछ भने प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, तरल पदार्थको कारोबारबाट मनाके धन सम्पत्ति जोड्न सकिनेछ। आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग रहेको छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रहयोग रहेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापित गर्न तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी समाजमा नाम दाम दुवै कमाउन सकिनेछ। माया प्रेम नजिक हुन सक्ने तथा जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। शुक्र बुधको अनुकूल प्रभावले लेखन, कला, साहित्यको क्षेत्रमा लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। तर पनि शनिको आद्य साढे सातीको प्रभावले आफन्त तथा कुटुम्बसँग सामान्य मनमुटाव सिर्जना नहोला भन्न सकिन्न। शरीरमा आलस्य तथा अल्छीपना बढेर जानेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। शरीरमा आलस्य तथा अल्छीपना बढेर जाने हुनाले काम गर्न मन लाग्ने छैन। नसा, प्यारालाइसिस, ग्यास्ट्रिक र दीर्घ रोगीहरूले विशेष ख्याल गर्नुहोला। तर पनि यो महिना प्रशासन, शिक्षण, मेडिकल्स, केमिकल्स, उद्योग, भूपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर एन्ड हार्डवेयर र राज्यमा मन्त्री जस्ता पदमा बसेर काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर गर्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।